हेलो एभ्रिवान, आज हामी क्लास 8 को अल्जेब्राको नेक्स्ट पार्टमा छौँ। क्वेसन नम्बर 9 सल्भ गर्दैछौँ आज हामी। क्वेसन नम्बर 9 मा चाहिँ के छ भने let's find the product using the formula a plus b a minus b को whole a plus b a minus b is equals to a square minus b square. यो युज गरेर चाहिँ हामी प्रोडक्ट फाइन्ड गर्छौँ भनेको चाहिँ जस्तै 19 इन्टु 21 गरेछौँ। यो 19 इन्टु 21 डाइरेक्ट निकाल्दाखेरि हामीलाई अलिकति मल्टिप्लाई तलमाथि राखेर गर्दाखेरि गाह्रो हुनसक्छ, फर्मुला युज गर्दा सजिलै आउँछ। जस्तै 19 इन्टु 21 भनेको अब एउटै नम्बर, एउटै कन्सट्यान्ट नम्बरले प्लस र माइनस गर्ने क्या। जस्तै हामी के गर्न सक्छौँ भन्दाखेरि 19लाई 20 माइनस 1 19 आइहाल्यो र 21 भनेको 20 प्लस 1 भनेपछि a plus b a minus बीको फर्ममा गयो नि त यो। भनेपछि a minus b a plus b भनेको ए स्क्वायर 20को स्क्वायर माइनस बीको स्क्वायर भनेको 1को स्क्वायर, भनेपछि 20को स्क्वायर भनेको 400, 2को स्क्वायर 2 भयो, 2को स्क्वायर 4 भइहाल्यो, अनि 0को स्क्वायर भनेको दुईवटा भइहाल्यो, एउटा 0को स्क्वायर भनेको दुईवटा भइहाल्यो, 1को स्क्वायर 1, भनेपछि 400मा 1 गर्दा 399, यति सजिलै आउँछ क्या हाम्रो। जस्तै 49 इन्टु 51 छ भने चाहिँ 50 माइनस 1 50 प्लस 1, 50को स्क्वायर माइनस 1को स्क्वायर, 5को स्क्वायर 25, 0को स्क्वायर दुईवटा, 1को स्क्वायर 1, भनेपछि 2500मा 1 गर्दाखेरि सो 2499, 2400 9 9 99 भयो। भनेपछि 78 इन्टु 82 छ हामीसँग, भनेपछि 80 माइनस 2 80 प्लस 2 गर्न सक्छौँ हामीले। भनेपछि 80 प्लस 2 80 माइनस 2 भनेको 80को स्क्वायर माइनस 2को स्क्वायर, भनेपछि 80को स्क्वायर भनेको 8को स्क्वायर 60 र 0को स्क्वायर दुईवटा 0 र 2को स्क्वायर हाम्रो के भयो 4 भयो। भनेपछि 6400 माइनस 4 गर्दाखेरि 6396 भयो। त्यसै गरी डीमा 102 इन्टु 98 छ र 100 प्लस 2 100 minus 2, a plus b a minus b 100को square minus 2को square, 1को square 1 भइहाल्यो, दुईवटा 0को स्क्वायर 4 आउने भयो, 1 2 3 4 2को स्क्वायर 4 र 10,000 छ हामीसँग 9996 आउँछ 4 गर्दाखेरि होइन, त्यसरी गर्न सकिन्छ। त्यसै गरी 10को एमा एक्स प्लस वाइको होल एक्स प्लस why भनेको 5 दिएको छ र एक्स why भनेको 3 दिएको छ। Find the value of x square plus y square भनेको छ। X square plus y square भनेको ए स्क्वायर प्लस बी स्क्वायरको। अब हामीसँग फर्मुला के छ भन्दाखेरि ए स्क्वायर प्लस बी स्क्वायरको दुईवटा फर्मुला छ कि ए प्लस बीको whole square minus 2ab र हामीसँग अर्को भनेको ए माइनस बीको होल स्क्वायर प्लस 2ab। हो, यो दुईवटा फर्मुलामा कुन युज गर्ने भन्ने नै थाहा हुँदैन क्या, कन्फ्युजिङ हुन्छ। अब त्यस्तो बेलामा चाहिँ के गर्न सकिन्छ भन्दाखेरि त्यो बेलामा चाहिँ हामीले यसमा ए प्लस बीको whole square minus 2ab a minus बीको whole square plus 2ab प्लसको बेलामा है, प्लस स्क्वायर आउँदाखेरि ए स्क्वायर प्लस बी स्क्वायरमा आउँदाखेरि यो भ्यालु चाहिँ हामीलाई सिङ्गल भ्यालु चाहिँ कुन साइनमा दिएको छ भन्ने हेर्नुपर्छ क्या। यो चाहिँ भनेपछि यो चाहिँ हामीलाई प्लसमा दिएको छ भने चाहिँ यो भित्रपट्टि प्लस भएको युज गर्नुपर्छ क्या, यो फर्मुला युज गर्नुपर्छ। किनभने यो युज गर्दा त एक्स माइनस वाइको त भ्यालु नै हुँदैन, भनेपछि युज गर्दाखेरि मिल्दैन कि। भनेपछि कसरी युज गर्ने भन्दाखेरि भ्यालु कुनमा दिएको छ, यदि भ्यालु प्लसमा दिएको छ भने भित्रपट्टि प्लस भएको युज गर्ने, बाहिर माइनस, यदि यहाँ माइनस दिएको छ भने भित्र माइनस बाहिर प्लस गर्ने। भनेपछि एक्स स्क्वायर हामीसँग एक्स प्लस वाइको होल स्क्वायर हामीले अब त्यो फर्मुला स्क्वायर गर्दा पनि भइहाल्यो, न त अब हामीसँग के छ x square plus y square भनेको एक्स प्लस वाइको होल स्क्वायर माइनस 2 अब एक्स why, भनेपछि एक्स प्लस why भनेको हामीसँग कति छ 5को square minus 2 into x y भनेको हामीसँग 3 छ, भनेपछि 5को स्क्वायर 25 माइनस 2 3 छ 6 गर्दाखेरि 19। भनेपछि यसरी पनि गर्न सक्छौँ हामीले होइन, यसरी पनि गर्न सक्छौँ। अब यो यसरी नगरिकन हामीले स्क्वायरको फर्ममा छ भने चाहिँ एक्स प्लस why छ भने चाहिँ एक्स प्लस वाइको होल स्क्वायरको फर्मुलामा गएर x square plus 2 x y plus y square गरेर यो एक्स स्क्वायर एक्स स्क्वायर यहाँ राख्यौँ, यो प्लस 2 एक्स why उता लाँदाखेरि एक्स प्लस वाइको whole square minus 2 x y गर्न सक्यौँ। चाहिँ एक्स प्लस वाइको यही फर्ममा आयो क्या होइन। भनेपछि हामीसँग डाइरेक्ट यो फर्ममा छ भने हामीले युज गर्नु पायौँ नि त, भनेपछि त्यो गर्दा पनि भयो। 5को square minus 2 into 6 गर्दा 19 हामीले यसरी गर्न सक्यौँ। त्यसै गरी अब हामीसँग के भयो एक्स ए माइनस बीको भनेको 4 is equals to AB भनेको हामीसँग 2 छ। Find the value of x square plus y square भनेपछि x square plus b square भनेपछि x square a square plus b square. अब हामीसँग ए माइनस बीको किनकि माइनस छ नि त हामीसँग ए माइनस बीको whole square formula a square minus 2ab plus b square भयो। भनेपछि ए माइनस बीको whole square a square plus b square यो हुने भयो।
अनि हामीसँग यो माइनस उता जाँदाखेरि प्लस भयो भने चाहिँ ए माइनस बीको whole square plus 2ab। हो, यो फर्मुला हामीले यताबाट युज गऱ्यौँ कि यो फर्मुला हामीले डाइरेक्ट यहीँ युज गर्न पायौँ कि। कसरी युज गर्नु पायो भने ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला छ। अब यसको दुईवटा फर्मुला छ, दुईवटा फर्मुला भनेको एउटा भित्र माइनस अर्को प्लस भएको। अनि चाहिँ अब कसरी युज गर्ने, यहाँ माइनस दिएको छ भने चाहिँ भित्र माइनस राख्ने बाहिर प्लस राख्ने होइन, डाइरेक्ट योबाट युज गर्नु पनि पाइन्छ है। अनि चाहिँ ए माइनस बीको होल स्क्वायर भनेको 4को स्क्वायर प्लसको प्लस एबी भनेको 2 छ भने चाहिँ 2 इन्टु 2 चाहिँ 4को स्क्वायर 16 प्लस 4 भनेको 20 भइहाल्यो। अनि चाहिँ x minus 1 by x is equals to 3। अब is equals to अब हामीसँग के छ भन्दाखेरि x square plus 1 by x square छ। अनि चाहिँ यसको यो भनेको ए भयो, यो भनेको बी। अनि चाहिँ हामीसँग अघि नैको फर्मुला युज गरे जस्तै x square plus 1 by x स्क्वायरको हामीले फर्मुला युज गर्दाखेरि के युज गर्ने भयो, अब प्लसको युज गर्ने कि माइनसको युज गर्ने त हामीले। अनि चाहिँ यहाँ भ्यालु केमा देखायो माइनस 1 चाहिँ एक्स माइनस 1को होल स्क्वायर प्लस 2ab यो युज गर्ने, यो युज नगरिकन गर्न पनि हामीले पायौँ है त। भनेपछि अब यो एक्स माइनस 1 बाई एक्सको होल स्क्वायर भनेको 3को स्क्वायर भयो, यो प्लसको प्लस भयो, यो एक्स र एक्स काट्यो, 2 1 छ 2 भयो। भनेपछि हामीले यो युज नगरिकन डाइरेक्ट यो युज गर्न पनि पायौँ है त। त्यसै गरी पी माइनस 1 बाई पीको होल स्क्वायर गर्दाखेरि हामीसँग p square plus 1 by p square भनेको p square plus 1 by p square भनेको हामीले के युज गर्नु पायौँ भन्दा भ्यालु केमा देखायो माइनस छ। भनेपछि p minus 1 by p a minus बीको whole square plus 2ab भइहाल्यो। भनेपछि हामीसँग पी काट्यो, भनेपछि p minus 1 by p भनेको 7को स्क्वायर प्लस 2 1 छ 2, 49 प्लस 2 भनेको 51 आउने भयो। हामी क्वेसन नम्बर 11 चाहिँ नेक्स्ट पार्टमा गर्छौँ। हस्, thank you.